गुल्मीको मालिका गाउँपालिका 8 का ओमबहादुर जीसी विगत 8 वर्षदेखि कफी खेतीमा आबद्ध हुनुहुन्छ। उहाँले कफी र कफीका बिरुवा उत्पादन तथा बिक्री वितरण गर्दै आउनु भएको छ। दुईवटा नर्सरीबाट वार्षिक 8000 कफीका बिरुवा उत्पादन र बिक्री वितरण हुन्छन् भने 800 कफीले उत्पादन दिइरहेका छन्, जसबाट वार्षिक 4 देखि 5 लाख रुपैयाँ आम्दानी हुने गर्दछ।
1,35-40,000 उसमा कफी फलबाट भयो भने 2.5 लाख रुपियाँको अहिले मैले बिरुवा बेचेँ। आम्दानी राम्रो हुन्छ। यसमा नहिचकिचाइकन ढुक्क भएर म यसमा आत्मनिर्भर बन्ने हो भनेर म कफी व्यवसायिक कृषक बन्ने।
उहाँले उत्पादन गरेका कफीका बिरुवा गुल्मीसहित छिमेकी जिल्लामा समेत बिक्री वितरण हुने गर्दछन् भने उत्पादित कफी घरबाटै प्रति किलो 1000का दरले बिक्री हुने गर्दछ। कफीलाई बाँदर बँदेलले समेत असर नगर्ने हुँदा कफी खेती उपयुक्त हुने उहाँको अनुभव छ।
बाँदर बँदेलको केही समस्या छैन, अहिलेसम्म बाँदरले खाएको छैन। बँदेल हाम्रोतिर अझै आइपुगेको छैन। बँदेलले के गर्ने हो त्यो थाहा छैन। जहाँसम्म बाँदर बँदेलले खान्न सर यसलाई।
कफीमा लाग्ने रातो सेतो गवारो रोग मुख्य चुनौतीका रूपमा रहेको छ। किसानलाई कफी खेतीमा प्रोत्साहन गर्न विभिन्न प्रकारका सहयोग गर्दै आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नवराज पण्डितले बताउनुभयो।
गुणस्तरीय बेर्ना उत्पादनलाई आवश्यक पर्ने पूर्वाधारका निर्माणदेखि लिएर यान्त्रिकरणका कुराहरू, उत्पादनलाई प्रोसेसिङ गर्ने कुराहरू, त्यसलाई प्याकेजिङ गर्ने कुराहरू र बजारीकरणसम्म एउटा मार्केट चेन्जसम्म च्यानल बनाउने कुराहरूमा सहयोग गरेको अवस्था छ।
गुल्मीमा पछिल्लो समय कफीमा किसानको आकर्षण बढ्दो छ। 270 हेक्टर क्षेत्रफलमा कफी खेती हुने गर्दछ भने 8देखि 900 किसान कफीमा आबद्ध छन्। गुल्मीमा वार्षिक 63 मेट्रिक टन कफी उत्पादन हुने सरकारी तथ्याङ्क रहेको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।